Welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु फ्रेन्ड। अनि म चाहिँ आज यसो यस्तो हरियाली ठाउँमा सर घुम्न गइदिरहेको छु है। यहाँ अचेल कहाँ यो कैलाली धनगढीमा कहाँ किरा आइरहेछ अरे कि, आङमा बस्ने बित्तिकै सिधा पाक्ने अरे। गाह्रो छ बाहिर निस्किन, त्यही पनि आज म निस्किदिइरहेको छु यस्तै हापमा। कस्तो छ त यो हेरौँ है खाम त। गुलियो गुलियो हुन लागिसकेछ, गुलियो हुन लागिसकेछ। आज म तपाईँलाई एउटा यो फलको नाम के हो त यार, तपाईँहरूकोमा के भन्छ यसलाई? मिठो छ यार। यसरी काम गरिदिइरहनु, my God, यस्तो गर्मीमा पनि गाह्रो छ। बेरोजगार भएपछि त्यस्तै हो। बेरोजगार के भन्नु, तिनीहरूले काम पाएको छन्, हामीले अब कामै नपाएर बेरोजगार छौँ। कुहिया रहेछ यार अलिअलि यार। कस्तो हरियाली धान छ यार। यो हो के प्रकृति, यो हो के राम्रो छ, बट त्यही हो, हामी गर्मीमा पनि रमाउने मान्छे हो क्या। खानु बस्यो कि नै हो कहिले? सक्यो। गर्मी बहुत छ, के गर्नु। दाँतमा अट्के जस्तो छ। रोपाइँमा घर जान पाइएन, त्यही हो। मामा घर जाने भनेको मामा घरमा पनि भएन रोपाइँ है। अनि त्यसपछि फेरि नि यता त केही छैन अब, नत्र तपाईँलाई भनेको थिएँ नि त मैले योभन्दा अगाडिका भिडियोमा, म घर जानुभन्दा अगाडिको दिनमा पनि भनेको थिएँ मैले भिडियो गराउँदाखेरि। के भनेको थिएँ भन्दाखेरि, म गाउँ गइसकेपछि जोतेको, खनेको, रोपाइँ गरेको हाल्छु होला भनेको थिएँ। होलाको होलै भयो, तर बट जोतेको चाहिँ हाल्न सकियो। अनि यो के भन्यो, ऊ चाहिँ हाल्न पाइएन, रोपाइँ गरेको चाहिँ हाल्न पाइएन। ठिकै छ। मैले चाहिँ युट्युब सर्ट मतलब सर्टमा गएर हेर्न सक्नुहुन्छ, रोपाइँ गरेको पनि हालेको छु। बट मामा घरमा त्यो गोरुले जोतेको यो पहाडको जस्तो चाहिँ हालेको छैन है। त्यसमा चाहिँ म प्याच्च बोलिहालेँ, त्यसमा म क्षमा प्रार्थी छु। अनि त्यही हो, आजभोलिको दिन बहुत गाह्रो के, गर्मी छ, बत्ती गयो भने गाह्रो छ, बत्ती गयो भने त त्यही हो। हिजो राति गइरहेको थियो, फेरि नि बिहान बिहानै गइरहेको हुन्छ, यस्तो गर्मी हुन्छ, गाह्रो छ जिन्दगी। अब त्यही हो, त्यस्तो गर्मी पनि सहनुपर्छ।
अब एसी ल्याएर एसीमा बस्ने औकात त छैन है। त्यही हो, फ्यानमा पनि रमाउनु पर्छ, बट त्यही हो, पैसा पनि छैन अनि फ्यानमा बस्नु त पर्ने हुन्छ हामीले। अनि त्यही हो, बत्ती गए पनि ठिकै छ, बत्ती आए पनि ठिकै छ, बस्नुपर्छ। तपाईँहरू के गर्दै हुनुहुन्छ आजभोलि? यस्तो गर्मी छ, भन्नुहोस्, कमेन्ट गर्नुहोस् हैन। अनि मैले अस्ति चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ मैले के हालेको थिएँ भन्दाखेरि हरबार एपिसोड 1, 2 आइसकेको छ। अनि 1, 2 मा चाहिँ तपाईँहरूले 1 लाई जति माया गर्नुभएको थियो त्यो 2 मा पाइएन। त्यसैले म चाहिँ कस्तो भयो कि सपोर्टर नभएपछि एपिसोड निकाल्न पनि गाह्रो हुँदो रहेछ क्या। तपाईँहरूले राम्रो राम्रो कमेन्ट गरिदिएपछि त्यसपछि जस्तो कमेन्ट गर्नुहोस् त्यो हामीले पढ्ने हो, अनि त्यो कमेन्टको आधारमा पनि बन्छ नि त एपिसोड। अनि तपाईँहरूले न कमेन्ट गर्नुभएको छ, न लाइक गर्नुभएको छ, न हेर्नु भएको छ है। हेर्नु भएको छैन भनेपछि अस्ति शनिबार मैले हालिसकेको छु एपिसोड। शनिबार आउँछ भनेर मैले पहिला नै भनिसकेको थिएँ। दुई हप्ता चाहिँ मैले हालिसकेँ अस्ति लगाएर। अब तेस्रो आउने चान्स त हो, बट अब यस्तो हो, साथीहरू अब त्यति सपोर्टर नभएको पाइन्छ है। टिममा समावेश भएका साथीहरूलाई बोलाउनु पर्यो, त्यसपछि ए यो गर्नुपर्छ भन्नु पर्यो, त्यसपछि फेरि नि साथीहरूलाई सिकाउनु पर्यो, त्यसपछि चाहिँ अनि तपाईँको ती एक्टिङ गर्न लगाउनु पर्यो है। गाह्रो छ नि एपिसोड निकाल्न। केही छैन गाइस, एपिसोड निकालेपछि चाहिँ शनिबारमा पब्लिक भइहाल्छ। अनि यदि शनिबार पब्लिक भएनछ भने त्यो एपिसोड आउँदैन भनेर बुझिदिनु होला है। मैले हार खाएको त होइन, बट त्यही हो, साथीहरूबाट सपोर्ट नपाएको होइन कि अब पाउँदा पाउँदै पनि अब त्यति एपिसोड 1 को जस्तो मेहनत चाहिँ देखिएन है साथीहरूमा पनि। त्यसैले चाहिँ एपिसोड हेर्न नछुटाउनु होला। सो गाइस, आजको भिडियो कस्तो लाग्यो? तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ।